ईण्डियण गोर्खा जनशक्ति फ्रण्टका केन्द्रीय अध्यक्ष एवं मुख्य संयोजक अजय एड्वर्ड्स आइपुगे पेशोक चियाबारीको होलीफेथ अकादमी। आईजीजेएफ तक्लिङ पेशोक समष्टि संयोजक किरण राई, केन्द्रीय संयोजक अजय एड्वर्ड्स, एनबी खवास लगायत केन्द्रीय समितिका शीर्षस्थ नेतृत्वहरूको साथमा सभासद सन्नी बम्जन समष्टि कार्यकर्ताहरूको उपस्थिति रहेको यो धन्यवाद ज्ञापन कार्यक्रममा सहभागी बन्न एड्वर्ड आइपुगे।
ईण्डियण गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एड्वर्ड्सको आगमन भइरहेको छ।
कार्यक्रमलाई समष्टि प्रवक्ता निर्मल तामाङले सञ्चालन गर्दै वर्ष 2003 मा स्थापना गरिएको होलीफेथ अकादमीको भवन, कक्षा अनि छानाको नाजुक अवस्था रहेको जानकारी गराए। विद्यार्थी नानीहरू अनि अभिभावक वर्ग अकादमी परिवारले आफ्नै बलबुतामा विद्यालय सञ्चालन गर्दै ल्याए तापनि भवन निर्माण गर्न नसकेको वृत्तान्त विगतमा नै समष्टि संयोजक किरण राई मार्फत मुख्य संयोजक एडवर्ड्सलाई जनाइसकेको पनि वर्तमान स्थितिलाई स्थलगत निरीक्षण वा हेर्न उक्त धन्यवाद कार्यक्रमको आयोजना गरिएको प्रवक्ता तामाङले जनाएका छन्।
आईजीजेएफ ईण्डियण गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय अध्यक्ष एवं संयोजक अजय एड्वर्ड्स अहिले घडी पेशोक चियाबारीको यो पुरानो स्कुल एउटा निजी अङ्ग्रेजी विद्यालय होली बर्ड्स नर्सरी स्कुलमा आइपुगेका छन् र उनले उनकै पहल अनुसार नै यो विद्यालयमा लगाइएको यो सेतो च्यादर छ र यो अगाडि पछाडि सबै नाजुक अवस्थालाई ध्यानमा राखेर यो च्यादर प्रदान गरेका थिए र अहिले उनको आगमनपछि विद्यालयका नानीहरूलाई मिठाई वितरण गरिरहेका छन् एडवर्डले र सोही अनुरूप नै यस विद्यालयका नानीहरूसँग उनले हातेमालो गरिरहेका छन्।
एडवर्डले विद्यालयका ती नानीहरूलाई मिठाईहरू वितरण गरे भने नानीहरूले हातमा लिएर खदा अर्पण गर्दै उहाँलाई अभिवादन दिएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै एडवर्ड्सले गर्नुभएको सहयोग विद्यालयले कदापि भुल्ने छैन भन्दै प्रिन्सिपल शैलेश राईले मत व्यक्त गरे भने सहशिक्षिका निर्मल तामाङले विद्यालयको कक्षाहरू, भित्ता, छानाहरूको नाजुक अनि दयनीय अवस्थाबारे हामी समष्टि संयोजक मार्फत अजय सरप्रति दुःख विषय बापत यहाँको कृपा दृष्टिले विद्यालयले छानो पाएको स्पष्ट जानकारी गराए।
दर्शकवृन्द,
न्यानीहरूले निर्धक्कसँग बसेर कक्षामा लेख्न र पढ्न पाएको भन्दै कुरालाई धेरै कुरो रहे भन्नलाई धेरै कुरो रहे तापनि समयको अभावको कारण अरू कुरो पुग्न नसकेको उनले बताए। मुख्य संयोजक एडवर्डले निजी तौरमा सञ्चालनमा भइरहेको विद्यालय परिवार अनि नानीहरूको निकट भविष्यबारे स्मरण गर्दै होली फेथको अर्थ पवित्र विश्वास भन्दै आमाले गर्भमा 9 महिना शिशुलाई राखे तापनि ईश्वरले पर्फेक्ट पारिदिने भन्दै नाजुक अवस्थाको विद्यालयमा थुप्रै समस्या झेल्दै विद्यार्थी नानीहरूलाई शिक्षादान गर्ने शिक्षक शिक्षिकाहरूको मेहनतको प्रशंसा गरे। उनले सत्तामा आफू नरहेको भन्दै यी नानीहरूले खाइरहेको मिठाई सत्तामा रहेको भन्ने दर्शाउँदै ती नानीहरूलाई शैक्षिक भ्रमण गराउन आफ्नो सहयोग रहेको प्रतिबद्धता व्यक्त गरे।
हामीले उहाँलाई एक असल समाजसेवी रूपमा र यहाँको धेरै टाइट सेड्युल हुँदा हुँदा पनि है उहाँले हाम्रो एचएफए परिवारलाई सानो बहुमूल्य समय दिनुभएकोमा फेरि पनि म अनि मेरो लगायत म होलीफेथ, म अनि मेरो सम्पूर्ण होलीफेथ परिवारबाट अनि उहाँ अनि उहाँको सम्पूर्ण टोलीलाई मुरी मुरी धन्यवाद टक्राउँदछु। अनि अब धेरै धेरै शब्दहरू थियो है, तर अब सरको एकदमै टाइट सेड्युल भएकोले हामीले अलिकति एकदमै छोटकारीमा है मैले यो सानो अलिकति सानो वक्तव्य है राखेँ उहाँको उसमा। र मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
जुन गुणस्तर छ त्यो गुणस्तरमा ह्रास त हुनु सकेन, तर एउटा स्कुलको अवस्था त धेरै नाजुक हुन पुगिसकेको थियो। र यो एउटा प्राइभेट स्कुल एउटा नानीहरूको निम्ति एउटा उच्च शिक्षा दिउँ भन्ने खातिर हाम्रो सर मिसहरूले एउटा मेहनतसँगले नानीहरूलाई एजुकेसन दिइरहेको थियो। तर स्कुलको अवस्था एउटा एकदमै नाजुक भइसकेको थियो। यहाँसम्म कि यो वर्ष हामीले नानीहरूलाई भित्र राख्नु सक्ने अवस्थामा पनि।
नानीहरू त सानो सानो रहेछ, उनीहरूले बुझ्दैन, उहाँहरूलाई पनि माया है। अनि पेरेन्ट्स र होली फेथ भन्ने कति राम्रो नाम। होली फेथ भनेको चाहिँ पवित्र विश्वास नि, अनि पवित्र विश्वास, अनि विश्वास कति ठुलो चिज हो फेथ नि। हाम्रो छोराछोरीहरू, हामीले पेरेन्ट्स भएर मेरो पनि 5जना छोराछोरी छ, हामी असाध्यै माया गर्छौँ होइन, हामीले खट्छौँ, हामी काम गर्छौँ उहाँहरूको फ्युचरको निम्ति। तर हामीभन्दा माया गर्ने चाहिँ ईश्वर। आमा बाउले माया गर्ने भन्दा ज्यादा चाहिँ हाम्रो भगवान। अनि यो विश्वास चाहिँ राख्नुपर्छ कि उहाँहरूको जीवन हो, जन्मियो हाम्रो परिवारबाट, तर भगवान ईश्वरले उहाँहरूको पछि समान उहाँहरूको फ्युचर हामीले जति नै कोसिस गर्यो, जे गर्यो, तर आशिष बिनै उहाँहरूको जीवन सफलपूर्वक हुँदैन। अनि यो विश्वास चाहिँ राख्नुपर्छ। हाम्रो छोरीहरू, हाम्रो चेलीहरू नानी गर्भमा हुँदा 9 महिना सुर्ता गर्नु परेन नि बाउले कि आमाले, नानीले ठिकसँग न्युट्रिसन पाइरहेछ कि छैन, नानीको नाक मुख के सुर्ता गर्नु परेन नि। ईश्वरले 9 महिना पछि जन्मिँदा पर्फेक्ट। अनि त्यो 9 महिनाको यात्रा मात्र होइन, तर जिन्दगीभरि जुन चाहिँ ईश्वर, जुन चाहिँ भगवानले पर्फेक्ट बनायो तपाईहरुको छोराछोरीहरूलाई, गुड फेथ विश्वास राख्नुपर्छ कि अन्तसम्म जुन चाहिँ ईश्वरले उहाँलाई सृष्टि गर्नुभयो, जुन चाहिँ भगवानले सृष्टि गर्नुभयो, तपाईहरुको छोराछोरी समान अन्त समान उहाँ सँगसँगै हुनुहुन्छ। यही प्रार्थना अनि यही आशिष यहाँ भगवानले, बुद्ध भगवान होस्, ईश्वर होस्, देवी देवता होस्, हाम्रो छोराछोरीहरूको भविष्य हामीभन्दा ज्यादा उहाँहरूमाथि सुम्पिदिन्छौँ। म घरदेखि बाहिर निक्लिँदाखेरि हरेक दिन मेरो छोराछोरीको जीवन र उहाँहरूको जिन्दगी अनि उहाँहरूको फ्युचर ईश्वरमाथि चढाइकन बाहिर निक्लिन्छु।
स्क्यानर पठाउनु भएन, भएन बाजे,
तपाईहरुलाई त्यही भन्नु चाहन्छु, यो स्कुलमा जुन चाहिँ होली फेथ पवित्र विश्वास तपाईहरु माझमा तपाईहरुको छोराछोरीको लागि पनि होस्।
भएन भने चाहिँ भएन, स्क्यानर पठाउनु।
अनि यो स्कुल यहाँ भन्नुहुँदै थियो प्रिन्सिपलले, पहिला यहाँ हस्पिटल थियो, त्यहाँदेखि यो थियो, आज हामी छाना त्यो पनि हेर्नुहोस् न क्वालिटी त्यस्तो राम्रो होइन। किन? किनभने आज हामी सत्तामा छैनौँ है, सत्तामा छैनौँ, तर पनि हाम्रो कोसिस छ कि जहाँ दुःख जहाँ कष्ट छ अलिकति भए पनि हामी काम गर्ने। अनि होली फेथसँगै हाम्रो फाउन्डेसन हरेक साल के न के कार्य गर्ने एउटा नानीहरू पनि पढ्दै जान्छ। कति क्लाससम्म हो मिस? 4, क्लास 4 सम्म। सो प्लिज एभ्री इयर एउटा अर्गनाइज गरौँ होइन। यो साल तपाईँहरू कहिले हुन्छ बर्खा उत्यो लागेर एउटा एक्सकर्जन जस्तो दार्जिलिङमा आयो, जूमा गयो होइन। यो नानीहरूले बुझ्दैन, तर उनीहरूको लागि राम्रो राम्रो आइसक्रिम, पिज्जा, केएफसी होइन राखेर, किनभने मेमोरिज हो। हामीले जुन चाहिँ गर्दैछ, गाउँ गाउँबाट ल्याउँछ, जू ल्याउँछ, बालाबासमा हामीले श्रमदान दिएको, यो के को लागि गरेको भन्दाखेरि उनीहरूको मानसिकतामा त्यो कहिले पनि बिर्सिँदैन। यो जग्गा गएको थियो, यो अङ्कलसँग आइसक्रिम दिएको थियो, यो अङ्कलले क्रिम रोल दिएको थियो, उनीहरूले कहिले बिर्सिँदैन। अनि यो खाले मेमोरिज हाल्ने हाम्रो एउटा प्रयास हो। सो यहाँ प्रिन्सिपल, तपाईँहरू जो स्टाफ र पेरेन्ट्स हुनुहुन्छ, बिचमा कहिले एउटा एक्सकर्जन अनि जू, म्युजियम लगेर नानीहरूलाई त्यसको पछि राम्रो मिल दिएर वापस ल्याउने, गाडीदेखि लिएर के के बन्दोबस्त गर्नुपर्छ यहाँ किरण सरले गरिदिन्छ। अनि यही माया अनि यही विश्वास र तपाईँहरूलाई धेरै आशिष। अनि स्टाफ मेम्बर्सहरू पनि तपाईँहरू जुन चाहिँ प्रकारको काम गर्नु हुँदैछ, यो सरकारी नोकरी होइन, यो प्राइभेट, यो सानो इन्टरप्राइज हो। जस्तै हामी सरकारमा छैनौँ होइन, यो क्रिम रोल दोकानमा सत्तामा छ, तर पनि हाम्रो काम सरकारी सत्तामा भएको भन्दाखेरि पनि राम्रो काम तपाईँहरूले गर्नु हुँदैछ जस्तो लाग्छ। तपाईँहरूलाई धेरै धन्यवाद अनि माया। Thank you.